के छ?
हामी हजुरको फ्यान साँच्ची।
हो र साँच्ची? हो र होइन होला?
हो।
ए ल ल ल ल केटाहरू ल ल ए डल्ले ल ल ल ल दामी दामी है केटाहरू ल जाउँ जाउँ खेल खेल। आमा टिमै रहेछ त यिनीहरूको त। यहाँ न यो उडाउला जस्तो भएको हेर्नु न यो पाता हेर्नु है।
यस्तो भइरहेको कि के यस्तो?
मासु चाखे।
अब हड्डी पो रहेछ हौ। यस्तो मिठो भयो।
बत्ती बोल्न बत्ती। Hey Siri, open the light.
तिम्रै दायाँ तिम्रै बायाँ।
Hello everyone, good morning सबैजनालाई फेरि पनि मेरो अर्को भिडियोमा। अनि सो तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। तर आज चाहिँ मौसम कस्तो अर्कै गरेको क्या हेर्नु न, पुरै पुरै यस्तो पुरै बादल सादल लाएर पुरै पानी पर्ला जस्तो भएको छ। अनि अहिले म भर्खर उठेको नि त, अनि त्यो 7:30 बज्छ अहिले चाहिँ। अनि त्यही बसिरहेको छु, अब एकछिनमा मुख सुख धोएर बस्नु पर्ला भनेको। पुरै जाडो भएको छ कि के भने मौसम आज चाहिँ हिजो गर्मी थियो, आज जाडो भयो। त्यही भएर मौसम चेन्ज हुँदैछ। गर्मी सिजन लाग्यो कि जाडो दिन आएको केही छुट्याउनै सकेको छैन मैले चाहिँ। अब यिनीहरू चाहिँ इक्जाम दिन जाँदैछ, आज चाहिँ यिनीहरूको इक्जाम छ। सो बेस्ट अफ लक परमिसाजी, राम्रोसँग इक्जाम दिनु होला। बेस्ट अफ लक हाम्रो रिदम सर, राम्रोसँग इक्जाम दिनु होला। ल बेस्ट अफ लक हाम्रो सृष्टिजी, राम्रोसँग इक्जाम दिएर आउनु होला। सो त्यही हो, अब यिनीहरू चाहिँ इक्जाम दिन जाँदैछन् खानासाना खाएर। भर्खर 9:30 भएको छ। सो आज चाहिँ अब कस्तो भन्नाले नि अब हेर्न मौसमले च्यालेन्ज गरिदिरहेको यो हेर्न मौसम। अघि त अलिअलि पानी परेको थियो पुरै, हेर्नु यो पानीले गर्दा यस्तो भएको छ यो। त्यो अब यो जाडो छ त्यही भएर मैले ज्याकेट लगाएको। सो त्यही हो, आजको मौसमले चाहिँ च्यालेन्ज हानिदिरहेको। के हान्ने च्यालेन्ज, अब कम्बल ओढेर सुत्ने हो। त्यति छ। त्यो भर्खर म अब खानासाना खाएर ट्याक्क बसिरहेको छु। अहिले फेरि घाम आयो कि हेर्नु त, क्या दामी घाम आयो फेरि। अब मतलब त्यो मुल्याङ्ग त गरेछ होइन, मुल्याङ्ग त गरेछ, बट अहिले चाहिँ घाम आइसकेको छ। सो त्यो खानासाना खाएर बसेको म घाम ताप्दै। अहिले फेरि जाडो भएको, मलाई त ज्याकेट खोल्नै मन लागेन क्या। सो यतिकै बसिरहेको छु। भान्जा भान्जी नि अब इक्जाम छ आज, इक्जाम दिन जानुपर्छ। अब एकछिनमा आउनुहुन्छ होला। इक्जाम छ, उता मोबाइल हेरिरहन्, के भन्ने अब सुतेर। अब उहाँ चाहिँ एकछिनमा क्लास जानुहुन्छ। त्यो अब म चाहिँ त्यो भान्जीहरूको सेक्युरिटी गार्ड हेरिआउँछु, को कोले के के गरेका छन् होइन। तपाईँ इक्जाममा साँच्चै यस्तै गर्नुहुन्थ्यो? साँच्ची?
के बोले भाइ?
के बोले? सो गाइज, हाम्रो भान्जी नै अहिले इक्जाम दिन जाँदै हुनुहुन्छ। उहाँको चाहिँ 1 बजीदेखि स्टार्ट छ। सो त्यही हो, भान्जी चाहिँ इक्जाम दिन जान लाग्नुभएको छ। ल बेस्ट अफ लक, राम्रोसँग इक्जाम दिएर आउनु होला टाइममै घर, त्यहाँ दायाँ बायाँ कहीँ पनि नजानु होला। सो त्यही हो, बाई बाई। मासु किन्ने पैसा ठ्याक्क लिइसकेँ, आज चाहिँ मासु खाने हो हामीले।
मामा, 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 मामा,
अनि मासु किन्नको लागि चाहिँ म जाँदैछु। अनि भान्जाले हजुर
हामीले माछा छोपिदियो यति ठुलो छ।
खै त माछा
ऊ त ठुलो देखेन अरे, हामीलाई दिन्छ अरे। मैले पनि माछा छोपेको।
हो र?
झिङ्गे माछा, झिङ्गे।
झिङ्गे माछा।
कति ठुलो थियो अनि मलाई टोकेको थियो।
ए यिनीहरूले चाहिँ झिङ्गे माछा छोप्न गएको रहेछ, छोपेर आइसकेको छ। त्यही हो, म चाहिँ आज मासु खाने हो हामीले, अनि त्यही भएर मासु लिन जाँदैछु। सो त्यही हो, आज मासु खाने हो, मासु।
झिङ्गे माछाको?
अँ झिङ्गे माछाको, झिङ्गे माछा होइन के कुखुराको मासु खान जाने, लिन जाने हो अनि खाने हो, बुझ्यौ? के छ डल्ली, सन्चै छेउ?
हामीलाई दिन्छ अरे।
त्यो म चाहिँ मासु लिन जाँदैछु। सो आज मासु
मामा, हामीलाई पनि ऊ दिन्छ अरे माछा पकाएर।
ए हामीलाई पनि माछा दिन्छन् पकाएर। कहाँ?
कहाँ दिएको माछा पकाउन?
मम्मीले आफ्नै घरमा पकाउने अरे।
हो र, ल ल उसो ठिक छ।
ठुलो मम्मीले हामीलाई माछा दिने।
त्यो भान्जा पनि आज माछा मार्न जानुभएको रहेछ, माछा लिएर दिनुहुन्छ भने।
होइन, त्यो दिदीको हट त्यो उयो त हो, त्यहाँ हो, त्यहाँ गएर।
ए ल ल, ठिक छ ठिक छ, म पनि मासु लिएर आउँछु ल। त्यो आज चाहिँ मासु लिन जाँदैछ त्यो अहिले। हेरौँ ल अब डल्ली, बाई बाई बाई। त्यो मासु लिन जाँदैछ म चाहिँ। त्यो आज चाहिँ हामी मासु लिन जान लाखौँ। अनि हाम्रो डल्ली आछिन, हाम्रो ए भान्जा, अनि हामी मासु लिन जान लाग्यो। त्यो मासु लिने मैले पैसा नि ल्याइसकेँ। सो त्यो हामी मासु लिन जाँदैछौँ। आज चाहिँ कस्तो पानी पर्ला पर्ला जस्तो छ हेर्नु मौसम, हेर्नु न ल, बेलुका बेलुका भएर हेर्नु पुरै पानी पर्ला जस्तो छ होइन। त्यो हामी मासु लिन जाँदैछौँ। भान्जा र हाम्रो नातिनी यिनीहरू पनि जान्छु भनेर सँगै हिँडिरहेछौँ हामी। त्यही हो, मासु लिन जाँदैछौँ आज मासु खाने भनेर।
ए भिडियो।
तर मौसम चाहिँ कस्तो अर्कै भएको होइन, आमामा के चरा हो पुरै उडिरहेको त यार। तर आज चाहिँ पानी पर्छ होला जस्तो लाग्यो मलाई चाहिँ।
लङ लङ।
त्यो पसल चाहिँ अलिक टाढा छ, त्यही हामी जाँदैछौँ। दौडे त्यो म चाहिँ मासु पसलमा आइसकेँ होइन। अनि त्यही उहाँले चाहिँ मासु काट्दै हुनुहुन्छ। सो त्यही हो, अब यहाँबाट चाहिँ मासु लगेर जान्छ एकछिनमा। अनि त्यही हो, अहिले चाहिँ त्यही हो, उहाँ अहिले चाहिँ आन्टीले मासु लग्दै हुनुहुन्छ, काट्दै हुनुहुन्छ उहाँको लागि। अनि अहिले चाहिँ एकछिन मेरो लागि काट्दै हुनुहुन्छ कि, मेरो पाला आएको छैन अहिले। यता आइज, गाडी आएको छ। त्यही हो, मौसम चाहिँ कस्तो भयो? आ के छ?
हामी हजुरको फ्यान हो।
हो र साँच्ची हो र होइन होला?
साँच्ची। हो।
ए ल ल ल ल केटाहरू ल ल, ए डल्ले ल ल ल ल, दामी दामी है केटाहरू, ल जाउ जाउ खेल खेल। आमा टिमै रहेछ त यिनीहरूको त। आमा ल बाई बाई, भोलि भेटौँ ल, बाई बाई। त्यो केटाहरू ल त्यस्तै त हो। र मासु सासु कटाएर ल्याइसकेँ, त्यो जाँदैछु। अरू चाहिँ घरमा सामान भएको भएर चाहिँ म अलिक केही लगेन। मसला सकेर रहेछ कि, खुर्सानीको धुलो र यो मासुमा हाल्ने यो मिक्स मसला लिएर आएको। सो त अब यो मासुमा त हाल्नु पऱ्यो। त्यो अस्ति चाहिँ सम्राट मसला लिएको थिएँ, सम्राट मसला राम्रो हुन्थ्यो कि, त्यो चाहिँ सकेर रहेछ। सो अहिले मिक्स मसला र खुर्सानीको धुलो लिएर आएको छु। त्यो अब चाहिँ रात पर्न लाग्छ, तर अब नै हिजो अस्ति त उज्यालो हुन्थ्यो कि, अन्त आज त पुरै हेर्न पुरै अँधेरो, पुरै हेर्ने पुरै पानी पर्ला जस्तो छ हौ। त्यही हो, मासु चाहिँ मैले पकाउने हो, अनि दाल भात चाहिँ भान्जीले बनाउनुहुन्छ। त्यो कपाल पनि पुरै खतरा छ क्या मेरो, काट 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 भनिराख्नु भयो मम्मीले, तर मैले मानिराखेन। अब हेर्न, अब बेलुका बेलुका भएको थियो, अब उहाँ चाहिँ खेलिराख्नु भएको थियो। अब घर आउनु अघि नै भने टेर्नु भएको छैन। आजको मौसम चाहिँ ल हेर्न, आजको मौसम चाहिँ यस्तो गराएछ होइन। सो त्यही हो, यतिकै बसिरहेको छु म चाहिँ है, यस्तो भइरहेको क्या, पुरै पानी पर्ला जस्तो मौसम। आहा हेर्न यसलाई टक्क बसिरहेको होइन। त्यो मौसम चाहिँ यस्तै छ, के गर्ने गाह्रो छ गाह्रो। ल हेर्न पुरै यो अब पानी पर्न लागेको छ, ल यस्तो भइरहेको कि। ल हेर्न ल, आहा यस्तो हेर त धुवा। त्यो हेर्न पुरै धुलो। सो त्यही यो तारहरू हालिदिएको। आज केटाहरू त हेर्न हामी भयो पुरै यस्तो भयो।
भयो।
ढोका पनि हेर्नु न।
मेरी बाहिरबाट।
आज चाहिँ मौसम हेर्नु न, मौसम आज त यस्तो। यसो बत्ती पनि हान्नु होला। ल हेर्नु न, पुरै पानी पानी पऱ्यो क्या। हेर्नु त,
दिदी,
हेर्नु न यो।
आजको मौसममा हेर्नु गाइस, कस्तो भइरहेको छ।
चरा हेर्नु न यो, पुरै के अब यस्तो भइरह्यो। तिम्रो भित्र हेर्न, भित्र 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 हेर्न बाबु, भित्र भित्र हेर्नु।
भूकम्प आयो गाइस,
यस्तो हेर्नु, यहाँ हेर्नु न, धुलै धुलो यो।
भूकम्प आयो, भूकम्प।
पानी पनि परेको छ।
उयो के?
यिनी पनि भर्खर आयो। के छ? कति बजे छुट्टी भएको?
हजुर।
कति बजे छुट्टी भएको? यो पुरै उडाउला जस्तो भएको, हेर्नु न यो पाता हेर्नु है। यस्तो भइरहेको कि के यस्तो? ल उडाउँछ क्या हो? पाता जाला जस्तो छ यार। के गर्ने होला त यार? पुरै उडाइदिएला जस्तो गरेर यार। आँखामा भुर गयो क्या पुरै। पानी पऱ्यो नि हावाहुरी नचलोस् के, हेर्नु न यो। जान्छ के अरे, हेर्न मिलिक मिलिक गयो यार। है यस्तो भए आएको छ। हेर्नु यो त उडा, यो पुरै च्यातिन्छ पुरै, यहाँको त फाल्टिसक्यो। हेर्नु न पानी। यस्तो छ आजको मौसम यस्तो भयो। मासु लिएर आएको थिएँ, मासु बन्दैछ। हेर्नु न बिचरा मुलाक र मुलुक हो क्या हजुर। त्यही हो, म चाहिँ अब बस्छु, टुक्क सुत्छु। पानी आइसक्यो घरभित्रै, हेर्नु पुरै गुडाङ गुडुङ। हेर्नु त पानी गाह्रो छ गाह्रो। हेर्नु न प्याज टक्क रेडी भइसकेको छ। यो पनि भान्जीले ट्याक्क सब रेडी बनाइदिन्छ, मैले पकाउने मात्रै हो क्या। अन्त एक केजी मासु ल्याएको, अनि यो भएको के अरे दाल पाक्दैछ। यो भात चाहिँ यो कुकर चाहिँ ठिक छ, तर यो कुकरको हालत चाहिँ अलिक खराब छ क्या, किनभने यो छ नि यो हल्का बिग्रिया छ। अनि त्यही भएर चाहिँ यसरी आले जाले बनाएर यहाँ अटाएर अलि टाइट बनाएर चाहिँ हामीले यसलाई यो जुगाड गरिराखौँ। यस्तै हो, के गर्ने, घरको हालत यस्तै छ। घर अब दुई तला हालेर के गर्ने, यसमा कलर बाँकी छ, माथिल्लो तला त्यस्तै छ, अहिले बस्नलाई तलतिरको ठिकै बनाछौँ हामीले। सो त्यही हो, भान्जीहरू चाहिँ यता बस्नु भएको। के गर्दै हो तपाईँ? आपी गेम खेल्दै? के हो, यता पनि गेम खेल्दै? ठिक छ ठिक छ। त्यो भान्जीहरू चाहिँ अब गेम खेल्दै हुनुहुँदो रहेछ।
म एकछिन मासु पकाउँछु। अब ठुलो भान्जी चाहिँ ट्याक्क खाना चाहिँ भान्जीले मिठो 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 बनाउनुहुन्छ। त्यो खै अरू त ठिक छ होइन। त्यो मैले चाहिँ मासु बनाउँदै भनेको थिएँ, अनि सो म चाहिँ काम परेर बाहिर गएको थिएँ, अहिले भान्जीले मासु बनाउँदै हुनुहुन्छ। सो त्यही अब एकछिनमा पाक्छ। भान्जीले फेरि मिठो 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 बनाउनुहुन्छ नि त मासु।
हुनु होला।
ऊ पारि
ए बत्ती गएको थियो।
हल्का अगाडि चाहिँ बत्ती गएको थियो, अन्त त्यही भएर भान्जीले चाहिँ मोबाइलको बत्ती बालेर मासु बनाउँदै हुनुहुन्थ्यो। सो अहिले चाहिँ बत्ती पनि आयो। अनि त्यही हो, म चाहिँ बाहिर काममा गएको थिएँ, त्यही भएर भान्जीले चाहिँ मासु पकाउनु लाग्नु भएको छ। त्यही आज चाहिँ मासु मिठो मिठो खान पाइनु भयो,
मिठो भएको अरे कि
मिठो भइहाल्छ नि। सो त्यही हो, मासु पाक्दैछ। रिदमको फेरि छुट्टै छ कि।
को यो? को?
ल
मान्छे हो को निहरू?
ल ल ल ल किन हो?
ए बाबा आयो है। कहाँ जानु हो?
बाबालाई खोज्यो, चोट लाग्छ के, नचलाउ हुँदैछ। यिनी खै आफै खेलिरहेको। सृष्टि पढ्ने होइन, भोलि इक्जाम होइन? ए हेर्नु न हाम्रो रुमको हालत हेर्नु न, ए यस्तो छ।
अहिले पढ्ने हो।
ए मेरो हालत फेरि यस्तो छ मस्तले। मेरो चाहिँ सुत्ने ठाउँ यही हो। सो यस्तो छ है अहिले चाहिँ। म चाहिँ त्यो ओढ्या हुन्छ, त्यो चाहिँ चिरकल, त्यो कामै छैन। त्यो यस्तो छ हाम्रो घरको हालत। हो बाउ छोरा चाहिँ यता खेल्दै हुन्छ, भेना र भान्जा चाहिँ। ल ल
कहाँ जानुभयो?
ए बाउ छोरा खेलिराख्नु भयो मस्तले। ल ल ए ल ल
कहाँ?
हिजो ड्याडीसँग खुब चलिरहेको थियो यिनी चाहिँ। ल ल ल ल कहाँ हो?
ए कस्तो उल्टा?
त्यो यिनी खेलिरहन्, भेना र भान्जा चाहिँ लुकामारी खेले हुन्, पट्टी भनेर भेट्ने छुने होला। त्यो भोलि इक्जाम छ, राम्रोसँग पढ है। अब यिनीहरू पढेकै छैनन् क्या, इक्जाम छ भोलिदेखि, भर्खर पढ्न मैले भनेर। नत्र अघि गेम खेलिराख्नु भएको थियो महारानीहरू। त्यो अहिले चाहिँ मासु रेडी भइसक्यो, पाक्दैछ। अब एकछिनमा उतारिदिनु त्यसलाई। अनि दाल अनि भात सब रेडी भइसकेको छ। भान्जीले दामी पकाउनु भएको छ होइन। त्यो कस्तो बास्ना पनि कस्तो नाकमा आहा घाँस मासु भनेपछि मासु हो क्या, हो कि नै भान्जी?
हो त अनि मिठो नभएको अरे के, मिठो नभएको अरे के मासु छिच्छी भएको अरे, चर्को न चर्को भएको अरे ल।
मासु भान्जी मासु त जस्तो पनि मिठो हुन्छ नि, हेर्नु न। खान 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 छ त के यस्तो। अब यसो यो चाहिँ अब यसो नुन लाग्छ कि नै भनेर भान्जीले मलाई चाख्न दिनुभएको होइन।
एकदम
म चाख्छु मिठो छ कि छैन, म कति रेट दिने मासुलाई हेर्छु है त। मासु त चाखेँ है त।
तेलमा
अब हड्डी पनि रहेछ, यस्तो मिठो लाग्यो हो।
साँच्चै
10मा 10 है, 10। मासु मिठो भयो, मिठो छ। अब एकछिनमा हामी खान्छौँ, मासु पाकिसक्यो।
नुन लाग्छ,
नुन थोरै लाग्यो भने यति।
त्यति हालौँ।
त्यही हो। अब एकछिनमा खाना खान्छौँ। त्यो मासु चाहिँ लास्टै मिठो छ। आमामा सृष्टि, आमामा सृष्टि के हो मासु खाएर आउँदा?
खुर्सानी छैन बाबु?
खुर्सानी खानु
आमा रिदम के हो? आ फेरि मासु खान त्यो भेनाले पनि खाँदै हुनुहुन्छ। अनि त्यही हो।
छैन।
अब हाम्रो चाहिँ एकछिनमा पालो आउँछ, अनि त्यही भएर खाने हो। तिम्रो मायाले यस्तै हो। हाम्रो भान्जी चाहिँ दामी नाच्नुहुन्छ कि भान्जी। अनि हामी चाहिँ अहिले खाने, किनभने बस्ने ठाउँ छैन, त्यही भएर यति बसेर
नाचिरहेको छु।
नक्कली। ओह बत्ती बोल्न बत्ती, हे श्री ओपन the light. हजुर त्यो मेरो भाग पनि आइसक्यो।
भान्जी पनि खाँदै हुनुहुन्छ होइन। त्यही हो, अब खानासाना अब एकछिन मासु छ, अब यसो खानु पऱ्यो, टन्न खानु पऱ्यो, खाना पनि आइसक्यो। त्यो मासु भनेपछि त अब भात धेरै जान्छ, त्यही हो। भात चाहिँ अब मासु हेर्नु न मासु। त्यही आज चाहिँ मासु छ, आज भात धेरै जान्छ। ए भान्जीले पनि खाँदै हेर्नुहुन्छ के अरे होइन। त्यही हो, दुइटा भान्जीले चाहिँ पछि खाने, पहिला हामी सबले खान्छौँ अनि ठाउँ पनि हुन्छ, अनि उहाँहरूले चाहिँ पछि खानुहुन्छ।
मैले मात्रै यो पछि खाने ल।
वा परमिसाले त पुरै डिबेमा पो। के यस्तो डिबेमा, आमामा के हो यस्तो, आमामामा सक्छ कोहीले?
सक्दैन नि फेरि।
अनि तपाईँ पनि खानु न खाना।
म लास्टमा खान्छु।
लास्टमा खाने। त्यो भान्जीले चाहिँ सबैलाई खुवाएर आफू लास्टमा खाने अरे। ठिकै छ, केही छैन। अब हामीले उहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ, किनभने उहाँले हामी सबैलाई खाना हालिदिइसक्नु छ। अब हामी खान भर्खर खानासाना खाएर भ्याइयो। अनि सो त्यही हो, thank you so much. अनि लास्टसम्म भिडियो हेरेर साथ दिनुभएको हजुरलाई धेरै धेरै धन्यवाद। अनि फेरि पनि आउनु छ अर्को भिडियोमा। आजलाई यति नै। Thank you so much guys once again.